यात्रा सोचे जस्तो सहज कहाँ हुन्छ र? एउटा सानो गल्ती अनि एक्कासी खसेको ड्रोन।
ल।
तर समयले यात्रा रोकिँदैन, यसले त यात्रालाई अझ यादगार बनाउँछ। काठमाडौँको व्यस्त र कोलाहलमय सडकलाई पछाडि छाड्दै आज हामी तीन दाजुभाइ एउटा नयाँ खोजीमा निस्केका छौँ। गन्तव्य मकवानपुरको काखमा लुकेको मोहिनी झरना। यी दुई पाङ्ग्रे मेसिन ड्युक र एक्सपल्स केवल बाइक मात्र होइनन्, हाम्रा हरेक गन्तव्यका अनगिन्ती कथाहरूका साक्षी हुन्। तर हर्पिङ आइपुग्दै गर्दा एउटा अप्रत्याशित घटना घट्यो। होटलबाट उडेको ड्रोन अचानक नियन्त्रण बाहिर गयो अनि क्र्यास भयो।
ल।
क्यामेराको लेन्स अनि हल्का प्रोपेलर बिग्रिए पनि हाम्रो हौसला बिग्रिएन। केही समयको प्राविधिक मर्मत र प्रयासपछि हाम्रा आँखाहरू पुनः आकाशबाट दृश्य कैद गर्न तयार भए। यो यात्रा केवल एउटा गन्तव्यको लागि मात्र थिएन। आज दुई दाजुभाइको जन्मदिन पनि हो। घरको चौघराभन्दा टाढा यो खुल्ला सडक र पहाडको काखमा मनाइएको यो जन्मदिन हाम्रो सम्बन्धको अर्को एउटा बलियो सम्झना बन्यो।
घन्टे सरकारले गर्दाखेरि हामीले यो चम्चा ल्याउन पनि बिर्स्यौँ।
अन्ततः धुलाम्बे बाटो र उतार चढाव पार गर्दै हामी पुग्यौँ मोहिनी झरना। प्रकृतिले कति सुन्दर चित्र कोरेकी छिन्। पहाडको चट्टान फोरेर बगेको यो कञ्चन पानी देख्दा बाटाका सारा थकानहरू क्षणभरमा बिलाएर गए। काठमाडौँबाट सुरु भएको यो यात्रामा दुर्घटना थियो, खुसी थियो र प्रकृतिसँगको गहिरो साक्षात्कार थियो। यही त हो यात्राको वास्तविक अर्थ। म हुँ सुसन घिमिरे र यो हो हाम्रो मोहिनी झरनाको अविस्मरणीय कथा।
Let's go, let's go. अब कहाँ रे सर?
थाहा छैन मलाई।
अब हामी आउने भए चोबारतिर गएर पर्खिन्छौँ।
यस्तो छ अवस्था एकदम।
हजुरआमा, हामी अहिले हर्सिद्धि।
तैँले फोनमा बोलेको छ, रेकर्ड भइरहेको छ।
हर्सिद्धि।
यस्तै हो आन्टीहरू, अब के गर्नु।
कसले कसलाई हाने?
परि पापा कि लगायतहरू लाग्यो। अहिले चाहिँ हामी हात्तीबन आइपुगिसक्यौँ। यस्तो छ अवस्था, गम्भीरै छ। जे होस् कस्तो आइरहेको छ एङ्गल पनि मलाई त थाहा नै छैन है। फर्स्ट टाइमै हो मैले अहिलेसम्म रेकर्डै गरेँ नि यहाँबाट राखेर।
यो एङ्गलबाट?
अँ।
नाइस छ त यार एङ्गल त।
एङ्गल त एकदम बबाल हो।
त्यो के देखायो अगाडि चाहिँ त्यस्तो चाहिँ?
त्यो रेकर्ड भयो भनेर देखाएको।
ए।
एकदम बबाल छ नि।
एकचोटि क्लिक हानिसकेपछि रेकर्ड हुने रहेछ होइन?
अँ?
एकचोटि क्लिक हानिसकेपछि रेकर्ड हुने रहेछ।
घरै बसेर काम गर्ने टेन्सन हुँदैन क्या।
अँ।
मस्त हिँड्दै म ल्यापटप चाहिँ बोक्यो भन्नु पऱ्यो होइन, नत्र मोबाइलबाट पनि भइहाल्छ नि।
अँ।
त्यसको ट्रेनिङ लिने त हो नि, थोरै काम गर्नुपर्ने हो र।
त्यही त।
2 महिना त ट्रेनिङै भनेको छ त, अनि टेन्सनै छैन।
पेट्रोल कहाँ हाल्ने? उतै चोबारतिरै हाल्ने?
उतातिर हाल्नु पर्ला, यता त जाम हुन्छ नि त। ल गाइजहरू, अहिले चाहिँ हामी यतापट्टि यो चट्टसँग लगाएर चोबारमा आइपुगिसक्यौँ। यस्तो छ अवस्था, गम्भीर छ। अब यहाँ हामी एकछिन कुर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ। Look at this view, बब्बाल छ।
फोन उठाएन।
त्यो 1500 हाल्नु, 2000 हाल्नु।
कति पुग्छ हेर्छ।
हालौँ न, हाल्नु 1500 हाल्नु पहिला। अन्दाज। ल हामी चाहिँ अब यो खाना खान्छौँ। यस्तो छ, एकदम गजब छ। ल जोस् यहाँ बसेर खाजा खाएर टाप भाग्नुपर्छ फेरि। यस्तो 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 यहाँबाट ड्रोन पनि सर्ट, ड्रोन सर्ट। ब्रेकै लगाउन बिर्सिरहेको अब।
सर यस्तो नगरौँ सर।
कसम भने त्यो माथि हेर्न, म चाहिँ कस्तो दामी भएको है त्यहाँ माथि हेर्न।
कति धेरै गुम्बाहरू नि
ड्रोन उडाउनु पऱ्यो, ड्रोन।
अहिले होइन, अलि उता गएर।
गुम्बामा उडाउनु पऱ्यो, मजा आउँछ नि। ल। आहा, बाटो त के हो यस्तो खाली, अनि यस्तो बाटो भन्नु त मजै छुटेछ नि।
त अनि हामीलाई यसरी
भेटाइसक्यो।
भेटाइसक्यो। राइट राइडरहरू पनि। मेरो त नङले अम्लो दुख्यो यार।
अफ रोड आयो भने चाहिँ एकैछिन भेटाउँछ कि।
पिचमा त त्यो बाइकले मलाई भेट्नै पर्दैन, पिचमा त त्यो बाइकले च्याउनै पर्दैन कि मलाई।
त्यही त, अफ रोड आयो भने एकैछिन भेटाउँछ।
त्यो सिङ्गल भएन, हामी डबल भयो भने केही फरक पर्दैन। अस्ति नै मलाई तिलिचोबाट आउँदाखेरि मैले जहाँ पनि छोडिदिएको थिएँ तिनीहरू दुइटालाई, सुभाष र सुशीललाई होइन, पुरै मलाई तिनीहरू दुइटा म एक्लै हो, कहीँ भेट्दैन, भेट्दै भेट्दैन, कहाँ भेट्छ त। यत्तिकै बाइक पावरै बेसी छ त्यो माथि।
तिलिचो जाँदाखेरि कहाँ राखेर गएको बाइक?
खाङसार।
खानसार
लास्ट स्टेसनै त्यही हो। ल गाइजहरू कुलेखानी आइपुग्यो, अहिले चाहिँ ठ्याक्कै कुलेखानी आइपुग्यो। अब बिस्तारै हामी अगाडि बढ्छौँ। अब यस्तै हिलो हिलो बाटो होला, अलिअलि हिलो, अलिअलि सिरो, अलिअलि गिलो। ल किन कुराहरूले ड्याम कता हो र, जाउँ न।
ओहो बाटो त वर छ त।
यस्तै यस्तै भयो त। आम्मा अस्ति न त्यो पानी परेको बेला आएको बेला यस्तो थियो र बाटो,
ओहो
एम्बुलेन्स चाहिँ अड्क्यो क्या।
होइन यसो त्यो पनि एनइएको हो, मैले के को एम्बुलेन्स यो विद्युत प्राधिकरणको गाडी हो यो।
विद्युत प्राधिकरणको कसरी थाहा पाइस्?
त्यहाँ नम्बर प्लेट हेर्न, पहेँलोमा निलो लेखा
पहिलोमा निलो भएपछि विद्युत प्राधिकरणको हुने हो, मलाई थाहा थिएन है।
हो, पहेँलो नम्बर प्लेट होइन विद्युत प्राधिकरणको।
ल नयाँ कुरा थाहा भयो, नयाँ कुरा। सुशीलसँगै बस्नु पर्ला जस्तो त मलाई त।
अब त त्यही नै जस्तो।
ए
ओ
राइडर हो नि म चाहिँ, राइडर राइडर राइडर। कस्तो चिप्लाएर चलाइदिएँ अगाडि पनि टेकेन, अगाडि पनि चिप्लेको पछाडि पनि चिप्लेको दुइटै।
पहिला टेकिस् र टेकिनस् नि त्यो होइन, कोल्टिरहेको रहेछ कि बाइक त एकरो भइरहेको रहेछ।
डेन्जर। सेरा जाने बाटोतिर जाने रहेछ ल हामी, टौखेल जाने बाटो रे, टौखेल यतातिर पनि छ। ल थाहा छैन है, बिचमा पिच बाटो भेटेको थियो, फेरि अब यहाँबाट मास्ति जानुपर्ने रहेछ। मोहिनी झरना, मोहिनी मोहिनी झरनाले हामीलाई के मोहित बनाउँछ त। हेर्दै जाउँ गाइसहरू अन्तिमसम्म। मान्छेहरू के बेचिरह, काउली बेचिरह। ढकेलो भयो ढकेलो भयो, पेट्रोल छैन, पेट्रोल यस्तै हो, पेट्रोल हाल्नुपर्छ, महँगो छ, गाह्रो छ। यस्तो छ बाटो। बाटो त ठिकै हो, यतिसम्म त ओपी नै भन्नुपर्छ। यति बाटोलाई त बेस्ट बाटो। ल कस्तो खोजतिर पो आइपुग्यो त हेर हामी त। काउली त टन्नै बेचेको छन् मान्छेहरू। एउटा मलाई जब गर्नुपर्ने जब छोडेर आएछ, अर्को मलाई जबै छुट्टी लिएर हिँडेको। म चाहिँ बरु जब गरिरहेको छु, मेरो जबै हो। अब आजबाट डेली भिडियो आउँछ गाइसहरू, don't worry, मजा आउँछ अबदेखि। घुम्न चाहिँ त्यस्तो धेरै त गइँदैन, भए पनि आफ्नो लाइफस्टाइल चाहिँ म मजाले देखाइदिन्छु गाइसहरू, टेन्सन छैन। अब यस्तो यस्तै नै हो। अब घुम्न चाहिँ एकदम मन लागिरहेको छ, कति भएको छ यार घुम्न नगएको। आम्मा फेरि मलाई दिनभरि नहराएसम्म त्यो घुमे जस्तो पनि लाग्दैन कि। वरिपरि काठमाडौँतिर घुम्यो भने त्यो के घुम्यो अरे यार त्यो त, खै मलाई चाहिँ त्यस्तो मन पर्दैन। यस्तो यस्तो नै ओभर मनपर्छ, ओभर मनपर्छ। जिन्दगीमा के गर्नुपर्ने हो भने यही नै गर्ने हो, कसम घुमेरै जिन्दगी बिताइदिने। घुम्न पनि घुमियोस्, पैसा पनि कमाइयोस् कि घुम्नलाई पैसा टेन्सन नहोस्, त्यति पुगिहाल्यो नि हो जिन्दगीमा, के नै मरिजान्छ र। यस पैसा चाहिँ कमाइयोस्, जब गर्नु नपरोस्, सकेसम्म साइड जब गर्नु पाइयो। त्यस्तो जब फुल टाइम जब चाहिँ काम छैन, लाइफ ड्यामेज। भाइहरू पुरा भलिबल हानिरहेको छ, फुटबल रहेछ, फुटबल हाने हाने ल हाने हाने, गुड गोल। यो हो क्या जिन्दगी होइन, यो हो क्या। ल बा यार यस्तो दामी छ र। अब यतातिर नि कुलेखानीको ड्याम रहेछ कि क्या हो, फेरि ड्यामै ड्याम छ त। कतिवटा ठाउँबाट लगेको छ हौ पानी पनि, टन्नै ठाउँबाट लगेको छ यार। मिठो ठाउँ छ ल। त्यहाँबाट 5 मिनट छ, यही बाटो यही हो, ए डाँडामा हो। ल धन्यवाद। चरा मारेको हो हाँसदिएर केटीहरूले गुलीले हाने पनि छुट्टै त्यो सोख भन्ने होइन कसम, नत्र गुलीले त केटाहरूले हान्छ नि त, त्यही भएर सोध्नु मन लाग्यो। यस्तो त सोध्नु पऱ्यो नि त होइन, कन्टेन्टको लागि गर्छ भन्ने होला हो। आयो यस्तै हो, कन्टेन्ट त ड्रोनले दिइसक्यो, बेकारको यार, दुःख मात्र पाइयो। प्रोपेलर चेन्ज हान्यो, हुन त पुरानो भएको थियो प्रोपेलर, ठिकै भयो, नयाँ हाल्न मन त लागिरहेको थियो, तर यसरी चाहिँ मन लागेको थिएन। ठिकै छ, अरू त केही भएन, त्यो प्रोपेलर मात्र गयो, अरू त ओपी छ ओपी, नो टेन्सन। मोहिनी झर्ना जाने छोटो बाटो, यो छोटो बाटो रे, छोटो बाटो यताबाट जाने हो। हाँ होटल मोहिनी झर्ना जाने बाटो भने यत्रो लेखिरहेको छ, यहाँबाट जाने हो? अँ यताबाट कहाँ पुग्छ? काठमाडौँ। ए ल ठिक छ, 500 मिटर रे यहाँबाट। ल 500 मिटरमा हामी झर्ना पुग्छौँ। खोइ त बाटो? ए यहाँबाट हिँड्नुपर्ने हो? ए यहाँबाट त हिँड्ने हो र त अनि, हेलिकप्टर त जाँदो रहेछ। ए यहाँ पो रहेछ यार झर्ना त। ओहो ल ड्रोन त यहीँबाट उठ्छ। मान्छेहरू कति हो आमामामा झर्ना त। ल गाइजहरू हामी चाहिँ यसरी लागिरहेको छौँ। के हो यहाँ?
लाइफ ज्याकेट नि पाइन्छ।
लाइफ ज्याकेट? लाइफ ज्याकेट चाहिन्छ र दाइलाई? दाइ त डोल्फिन हो त अनि। दाइ त डोल्फिन हो नि।
डल्फिन हो।
यस्तो छ, लुक एट this, त्यहाँनिर छ झर्ना।
स्विमिङ कस्ट्युम चाहिँ पाइँदैन।
यस्तो छ ल अवस्था, एकदम दामी छ। के भन्न सक्नुहोस् है?
के भन्नु
केही नि भन्नु छैन? केही त भने हुन्थ्यो नि त। यहाँबाट यसरी हिँडेर त्यहाँसम्म गएपछि हामी त्यो झर्नामा पुगिन्छ।
लाइफ ज्याकेट
ल guys, finally we are at Mohini Jharna. Look at this. दामी छ। Oh my God. झर्ना त डेन्जर छ यार। Look at this.
त्यो बन्द गर्दैन।
यसरी चाहिँ नि हाम्रो मिस्टर भुँडी र मिस्टर गुडीहरू बनाइरहेको छन् भिडियो। ल बाई केटा हो,